अपराधीहरू छन् र जति पनि भ्रष्टहरू छन् ती सम्पूर्ण भ्रष्टहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर, डरो बनाएर केपी ओलीज्यू तपाईँबाट सुरु गर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँबाट सुरु गर्नुहोस्, तपाईँको सम्पत्ति छानबिन गर्न सुरु गर्नुहोस्। हिजो तपाईँ कसैको घरमा घाँस काट्न बस्नुभएको थियो, आज महलमा बस्ने सम्पत्ति तपाईँले कहाँबाट आयो? साम्राज्यवादीको पैसा खानका लागि, त्यसले थुकेको थुक चाट्नका लागि कमरेड प्रचण्ड किन तयार हुनुहुन्छ? युद्धमा तपाईँले हुनुभयो, तिनीहरूलाई भोलि तपाईँहरूले जवाब दिनु पर्दैन। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसैगरी मेरो अगाडि उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई पनि म मेरो हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज हामी यहाँ उपस्थित हुनु परेको कारण मुलुकलाई जटिल परिस्थितिमा भोलि भविष्यमा लिएर जाने खालको नेपाल सरकारले जुन किसिमको सम्झौता गर्न लागिराखेको छ त्यो सम्झौता नेपालको पक्षमा छैन र नेपालीको पक्षमा छैन र नेपालको माटो सुहाउँदो छैन भन्ने हिसाब किताबबाट आज हामीले विरोधको कार्यक्रम यहाँ आयोजना गरेका छौँ। नेपाल सरकार यति धेरै निरङ्कुश हुन किन खोजिराखेको छ? एकातिर देशलाई नै ठुलो घात हुने खालको र विदेशी सेना सिधै नेपालमा आउन सक्ने खालको सम्झौता गरेर नेपाललाई चुर्लुम्बे डुबाउन खोजिराखेको छ भने अर्कोतिर तिमीले यसो किन गर्दैछौ भनेर नागरिक समाजको रूपमा खबरदारी गर्ने टोलीहरूमाथि तिमीले बोल्न पनि पाउँदैनौ, तिमीले लेख्न पनि पाउँदैनौ, तिमी हाँस्न पनि पाउँदैनौ, तिमी रुन पनि पाउँदैनौ भने जस्तो गरेर मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक जस्तै विधेयक ल्याएर हामी नेपालीहरूको स्वतन्त्रताको हकलाई कुण्ठित बनाउन खोजिराखेको छ। के सरकार निरङ्कुश हुनका लागि नै यस्तो काम गरिराखेको छ? त्यसो हो भने हिजोको इतिहासमा पनि नेपालीहरूले र नेपाली जनताहरूले निरङ्कुशतालाई कहिले पनि कदापि पनि स्वीकारेको अवस्था थिएन। सरकारलाई त्यही इतिहासको घटनालाई हेरेर सिक्नका लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु। तर यदि सरकार यसबाट पनि सिक्दैन भने त्यो सरकारलाई त्यो शासन सत्तामा बसिराख्नका लागि हामी लामो समयसम्म दिने छैनौँ र हामी यसै मार्फत आह्वान गर्न चाहन्छौँ कि सारा जनताहरूलाई अब त एकचोटि राष्ट्रियताको लागि हामी उठ्नै पर्ने बेला भएको छ। नेपाल बुद्धको जन्मभूमि, नेपाल शान्तिप्रिय नागरिकहरूको देश। नेपाललाई कसैको पनि सैनिक रणनीतिभित्र जानु पर्दैन। नेपालले कसैसँग भिख मागेर खानुपर्ने परिस्थिति कहिले पनि थिएन, आज पनि होइन र भोलि पनि हुने छैन। तर आज किन सरकार नेपालीहरूलाई भिख मगाएको देशको रूपमा गणना गर्न लागिरहेको छ? के त्यो 55 अर्ब रुपियाँ पैसा, केही अरब रुपियाँ पैसा नै हाम्रो लागि आवश्यक चिज हो? के हामी हाम्रो राष्ट्रियता र सार्वभौमिकतालाई केही अरब रुपियाँ पैसामा साट्न सक्छौँ? यदि साँच्चै कुनै पनि देशले यसरी केही अरब रुपियाँमा त्यो देशको सार्वभौमिकता साट्छ भने हामी नेपालीहरू, प्रत्येक नेपालीहरूले पैसा उठाएर अमेरिकाको पनि सार्वभौमिकतालाई 55 अरब रुपियाँमा के किन्नका लागि, बेच्नका लागि अमेरिका तयार छ? यदि छैन भने, यदि ऊ त्यसो गर्न चाहँदैन भने हामी नेपालीहरू चाहिँ केही पैसाका लागि पनि किन बिक्ने? हाम्रा राजनीतिक दलहरूले, हाम्रा राजनीतिक पार्टीहरूले हामीलाई वैधानिक रूपमा कुनै देशमा बेच्न खोजिराखेको अवस्थामा अहिले मुलुक गइरहेको छ। तसर्थ यस्तो अवस्थामा पनि हामीले कुनै पार्टी, कुनै दल, कुनै नेता भनेर पर्खेर बसिराख्यौँ भने र नेपाली झन्डामा गोलबद्ध हुन सकेनौँ भने कालान्तरमा हामीले देखेको कुनै सामाजिक सञ्जालमा अमेरिकी सेनाले उसका बाबुआमालाई पक्रेर लिएर जाँदै गर्दा उनीहरूका बच्चाहरू रुँदै रुँदै गाडीको पछाडि कुद्दै गरेको जसरी आज हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, भोलि त्यो घटना हामीलाई नै पर्न सक्छ। त्यो घटना नआओस् भन्नका लागि हामीले यो विरोधको आयोजना गर्नु परेको हो। यदि त्यो अवस्था भोलि गएर हाम्रा सन्ततिहरूलाई हुन्छ भने आजै हामीले त्यस्तो घातक विधेयकलाई किन नरोक्ने? यदि पैसै चाहिएको हो भने अघि हाम्रै मित्रले भन्नुभएको छ, नेपाल सरकार नेपालभित्रै पैसा छ। पञ्चायत कालदेखि आजसम्मका पनि जति पनि घुसखोरहरू छन्, जति पनि अपराधीहरू छन् र जति पनि भ्रष्टहरू छन्, ती सम्पूर्ण भ्रष्टहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर। 15 वर्षको बजेट त तीबाट आउँछ। तिमीलाई पैसा चाहिएको र यो देशलाई स्वर्ग बनाउनु पर्ने छ भने यही देशका भ्रष्टाचारीहरूका सम्पत्तिलाई एकचोटि छानबिन गरौँ न। त्यसको सुरुवात मुटु डह्रो बनाएर केपी ओलीज्यू तपाईँबाट सुरु गर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँबाट सुरु गर्नुहोस्, तपाईँको सम्पत्ति छानबिन गर्न सुरु गर्नुहोस्। हिजो तपाईँ कसैको घरमा घाँस काट्न बस्नुभएको थियो, आज महलमा बस्ने सम्पत्ति तपाईँले कहाँबाट आयो?
हिजो हामीले नदेखेको हो शेरबहादुर देउवाहरू हिजो डडेलधुरामा एक छाक ढिँडो खानका लागि कसरी हिँड्थे, आफूले लुगा लगाउनका लागि कसैसँग मागेर हिँड्थे होला, तर आज त्यही बुढा नीलकण्ठ तयार हो भने यस्ता राष्ट्रघाती सम्झौता ल्याउने एमसीसी मार्फत नेपालको सार्वभौमिकतालाई अमेरिकन कुनै एउटा निगमलाई सुम्पन खोज्ने खालको यस्तो खालको सम्झौता हामीलाई कदापि पनि स्वीकार छैन। तसर्थ आदरणीय उपस्थित जनसमुदायहरू, एमसीसी कुनै पनि देशले सन्धि र सम्झौता नगरिकन चल्दैन। यदि त्यो देशले सन्धि सम्झौता गर्छ नै भने त्यो मुलुकको हक र हितमा हुनुपर्छ। तर यो सन्धि सम्झौता हाम्रो मुलुकको हक हितमा छैन भनेदेखि त्यो सन्धि सम्झौता गर्नु कुनै पनि उपयुक्त छैन मुलुकका लागि। एक मिनट पनि समय फुर्सद भयो भने कमरेडहरू, कम्युनिस्टहरूले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर जनता हिजो उचालेको हो कि होइन? यदि उनीहरू त्यसरी जनता उचाल्दै त्यसलाई सत्ताको भर्याङ बनाउँदै आज त्यो भर्याङमा चढ्न सफल भएका छन् भने आज त्यही साम्राज्यवादीको पैसा खानका लागि, त्यसले थुकेको थुक चाट्नका लागि कमरेड प्रचण्ड किन तयार हुनुहुन्छ? यदि त्यो पैसा उहाँहरूलाई आवश्यकै थियो भने अमेरिका र भारतले त उहाँहरूले यति उछिटो काट्नु भएको छ कि त्यो देशको, कि त्यो देशले अमृत दिए पनि उहाँहरूले पिउन स्वीकार्य गर्नु हुँदैन, बरु मर्न तयार हुनुपर्छ। किनभने उहाँहरूले प्रथम वर्ग शत्रु भनेकै अन्तर्राष्ट्रिय स्तरको भारतीय विस्तारवाद हो, अमेरिकी साम्राज्यवाद हो भनेर नेपालीले सिकाएको होइन। आज सत्तामा पुग्ने बित्तिकै उसैले थुकेको थुक चाट्नका लागि लाल लाग्दैन। ती जनताहरूलाई, ती घाइते अपाङ्ग जो त्यो युद्धमा तपाईँले हुनुभयो तिनीहरूलाई भोलि तपाईँहरूले जवाब दिनु पर्दैन। भोलि पनि यो देशमा चुनाव हुँदै गर्दाखेरि भोट माग्न हिँड्नु पर्दैन। जनताले कालो मुसो दलेर तपाईँहरूलाई खेद्नेछन्, याद राख्नुहोला। तसर्थ मेरो विनम्र अनुरोध गराई, जति पनि सरकारले विधेयक लिएर आउँछ, जति पनि यो सरकारले आफूलाई चल्नका लागि जुनसुकै कानुन लिएर आउँछ, किन विवादित हुन्छ त? किन विवादित हुन्छ त भन्दाखेरि संसद जसले कानुन बनाउनु पर्ने हो ऊ कानुन बनाउनतिर छैन। उनलाई 6 करोड रुपियाँ पैसा मार्फत आफूले पाउने जुन सरकार र सत्ताको मार्फत 6 करोड रुपियाँ जुन पाउने पैसा छ, त्यो पैसा उसले कसरी बचाउन सकिन्छ भनेर नै उसको दिमाग बुद्धि सम्पूर्ण रूपमा त्यतैतिर गइराखेको देखिन्छ। अहिलेकै वर्तमान मन्त्री कृषि मन्त्रीले कमरेड प्रचण्डलाई साक्षी राखेर भन्नुभएको कुरा मलाई यहाँ भन्न मन लाग्छ। उहाँहरूको दिनचर्या कसरी बित्छ भनेर घनश्याम भूषालज्यूले भन्नुभएको होइन। बिहानै उठ्छ, एउटा व्यापारी आउँछ, टेन्डर मिलाइदिए भन्छ अरे नेताहरूलाई। बेलुका दिउँसो आउँछ, आफ्नै कलेजमा नपढाउने एउटा प्रोफेसर आउँछ, मलाई यो पद दे भन्ने आउँछ अरे। बेलुका आउँछ, काम नगर्ने कुनै पनि काम नगरेर नेताहरूले जनता कार्यकर्तालाई भुल्याउने कुनै नेता आउँछ, यो टेन्डर मिलाइदिनु पर्यो, यति घोटाला गर्नु पर्यो भन्दै आउँछ। अनि दिनचर्या त्यसरी बित्छ भनेर हिजो भन्नुभएको घनश्याम भूषालले नै हो। आज मलाई त्यो आँखाको अगाडि र यो दिमागमा झलझल्ती सम्झना आउँछ। तर उहाँ नै के हुनुभयो त भन्दा त्यही सरकारमा जानुभएको छ, नतिजा छैन। योगेश भट्टराई र घनश्याम भूषालले नै लेख्नु भएको थियो एमालेका 51 बुँदे राष्ट्रघात र त्यसमा 24वटा बुँदाहरू एमाले गरेको राष्ट्रघात भन्नुभएको छ। जस अन्तर्गत महाकाली सन्धि गर्दाखेरि अरबौं रुपियाँ पैसा आउँछ भनेर उहाँहरूले महाकाली सन्धि गर्नुभयो, तर अरबौं रुपियाँ केपी ओलीले खानुभयो भनेर भन्नेहरू नै आज त्यही सरकारमा हुनुहुन्छ। महाकाली सन्धि गरेर कति अरब आयो नेताजीहरू र यो एमसिसीबाट त्यति अरब रुपियाँ आउँछ भनेर विश्वास गर्छन् जनताले। शिक्षा सिँचाइ आयोजना कति कति सालमा बन्छ मन्त्रीज्यू? कति सालमा बन्छ केपी ओलीज्यू? पञ्चेश्वर आयोजना कहिले बन्छ मन्त्रीज्यू? ती बन्द भएका सयौं उद्योगहरू कहिले खुल्छन् मन्त्रीज्यू? 80 लाख युवाहरू, ती बेरोजगार भएका युवाहरू कहिले यो देशमा फर्किन्छन् प्रधानमन्त्रीज्यू? ती युवाहरूलाई बेचेर पुगेन, बालुवाटार बेचेर पुगेन, व्हाइट बडी बेचेर पुगेन, मेलम्ची बेचेर पुगेन, यस्ता हजारौं काण्ड गरेर पुगेन, देशलाई घात गरेर पुगेन। अब के देशै कुनै सरकारी अन्तर्राष्ट्रिय स्तरको सरकारी निगमलाई सुम्पिँदै गर्दाखेरि के तपाईँहरू चाहिँ यो देशमा बाँच्छु भन्ने सोच्नु भएको छ? भोलि त सबैभन्दा पहिला मर्नु पर्दै गर्दाखेरि त तपाईँहरूलाई नै पनि त गोलीको छर्रा लाग्ला, गोली लाग्ला। तसर्थ नेताजीहरू अहिले नै होस पुर्याउनुहोस्। त्यो सम्झौता नेपालका हक हितमा छैन भन्ने कुरा आम रूपमा जनमानसका रूपमा आइरहेको छ भने त्यसलाई कसरी नेपालको हक हितमा बनाउन सकिन्छ भन्ने कुरा तपाईँहरूले अहिले नै बुद्धि खुलाउनु भएन भने भोलि गएर जनताहरूले तपाईँलाई कालो मुसो दलेर यही रत्न पार्कमा फाँसीमा झुन्ड्याउनु नपरोस्। याद राख्नुहोला, याद राख्नुहोला, जनताको तागतलाई नजरअन्दाज नगर्नुहोला। तसर्थ हरेक व्यक्तितिर विसङ्गतिको विरुद्धमा नेपालका लागि नेपालीले उठाउँदैको आवाजमा, नेपालका लागि नेपालीले उठाउँदैको एजेन्डामा अब हामी एकजुट हुनुपर्ने आवश्यकता भइसकेको छ। तसर्थ हामीले अघि नै हाम्रो मित्रले भन्नुभएको कुरा, राष्ट्रियताको संरक्षण कसरी गर्ने, भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने र भ्रष्टाचार भइसकेको सम्पत्तिलाई पनि कसरी राष्ट्रियकरण गर्ने भन्ने एउटै मात्रै मूल मुद्दा र राजनीतिलाई कसरी शुद्धिकरण गर्ने भन्ने एउटै मूल नाराका साथ आएको यो अभियान नेपालका लागि नेपालीले तपाईहरूलाई सजग बनाएको हो, तपाईहरूलाई एउटा सूचना दिन आएको हो। यो सूचना अहिले तपाईहरूलाई हामीलाई सरकारलाई खबरदारी मात्रै गरेको छौँ, तर यसरी नै सरकारले निरीह भएर तपाईहरूलाई हामीलाई हेप्ने, घोच्ने र हाम्रा हक अधिकार खोज्ने काम गर्छ भने यो सरकार कदापि पनि एक मिनट पनि त्यो ठाउँमा टिक्न सक्दैन। तसर्थ त्यसका लागि तपाईँ तयार हुनुपर्छ। र जाँदा जाँदै म यो एउटा के भन्न चाहन्छु भने जीवन छोटो छ होला, त्यो छोटो जीवनमा हामीले कैयौँ गल्ती गर्यौँ होला, नेपालीहरूले हिजोका दिनमा धेरै गल्ती गर्यौँ होला, राम्रो काम पनि गर्यौँ होला, तर सबैजनाले एकचोटि आफ्नो छातीमा हात राखेर सोचौँ र आत्मआलोचना गरौँ, वास्तवमा मैले मुलुकका लागि के गरेँ, मेरो मुलुक कसरी बिग्रियो, मेरो देश कसरी बिग्रियो, अब यो देशलाई कसरी अगाडि बढाउने। जसरी मेरो पुस्ताले मलाई सुरक्षित यो देश हस्तान्तरण गरेको थियो, अब यसरी नै मैले मेरो भोलिको भावी पुस्तालाई यो मुलुक सुरक्षित हस्तान्तरण गर्ने कि नगर्ने। भोलिको दिनमा मलाई पनि त्यो दिन गर्व हुनेछ कि मेरो भोलिको पुस्ताले वाह बाउ कस्तो देश मलाई दिएर गएछौ, यस्तो स्वर्ग जस्तो देश तिमीले मलाई दिएर गएकोमा तिमीलाई लाखौँ लाख कोटी कोटी प्रणाम छ भन्ने दिन त्यो आओस् भन्ने साथ, आओस् भन्ने मनोभावनाका साथ म यो मञ्चमा म नेपालका लागि नेपालीमा आबद्ध भएको हुँ। तर तपाईँ हामीले अलिकति पनि बुद्धि बिगार्यौँ भने भोलि हाम्रो त्यो तस्बिरमाथि हाम्रा सन्ततिहरूले थुकेर थुक्क बाउ कस्तो लाछी रहेछौ, देश घुम्दै गर्दा विदेशीले यो देशमा बुट बजार्दै गर्दा तिमी कुन कुनामा लुकेर बसेको थियौ, तिम्रो सन्तान हुनुभन्दा त बरु म तुइएरै मरेको भए बेस हुन्थ्यो भन्ने दिन आयो भने त्यति बेला हाम्रो दिन कस्तो होला सोच्नुहोस् त। के अब त नेपाली हुने बेला आएन? के यिनै दलका नेता र दलको टोपीभित्र बसेर त्यही चस्मा लगाएर बसिराख्नुपर्ने दिन छ र? यतिका दुर्घटना गर्दै गर्दा, यतिका घोटाला गर्दै गर्दाखेरि पनि के अब हामी तिनीहरूकै पुच्छर समातेर हिँडिराख्नुपर्ने दिन छ र? के हामीलाई अब हाम्रा सन्ततिहरूको भविष्यप्रति अलिकति पनि चिन्ता छैन? के यो झन्डाको माया छैन? के यो माटोको माया छैन? यदि माया छ भने एकचोटि तपाईहरूलाई नेपालीत्व जगाइदिन हुनका लागि र नेपाली नागरिक बनिदिनु हुनका लागि हिजो पनि हाम्रो त्यही नै माग हो, आज पनि त्यही नै माग हो, भोलि पनि हाम्रो त्यही नै माग हो। तसर्थ मैले यसै मन मार्फत अस्ति पनि भनेको थिएँ, सम्पूर्ण बुद्धिजीवीहरू यदि तपाईहरू साँच्चैको बुद्धिजीवी हो भने युवाले के चाहन्छ, देशले के मागेको छ, सम्पूर्ण बुद्धिजीवीहरूलाई एक ठाउँमा आउनका लागि म आग्रह गर्दछु। जति पनि बुद्धिजीवी हुनुहुन्छ, म यहाँ नाम लिन त साध्य लाग्दैन, धेरैजना हुनुहुन्छ, म एक दुईजनाको नाम लिन चाहन्छु। डाक्टर सुरेन्द्र केसी, मैले बारम्बार उहाँलाई भनेको छु, तपाईँ खुट्टा नकमाइकन यो देशको नेतृत्व लिन तयार हुनुहोस्, तपाईँको कार्यकर्ता भएर खट्नका लागि म तयार छु। तर उहाँ के कुरामा अल्मलिनु भएको छ मैले बुझ्न सकिनँ। त्यस्तै गरेर म हामीलाई साथै दिनुहुने अर्का र हामीसँग नजिकै भएर काम विचारहरू आदान प्रदान गर्नुहुने अन्य बुद्धिजीवीहरूलाई पनि भन्न चाहन्छु। त्यसै गरी भरत दाहालज्यू, सानो सानो कुरामा अल्झेर अब मुलुक बच्नेवाला छैन। युट्युबमा इन्टरभ्यू दिएर यो मुलुक बच्नेवाला छैन। घर बार सम्पूर्ण रूपमा त्याग गरेर यदि तपाईँ यसरी नै मञ्चमा र नागरिकका बीचमा जानुहुन्छ भने तपाईँका लागि ज्यान दिन हामी पनि तयार छौँ। रवि लामिछानेज्यू, तपाईँलाई जनताले पत्याएका छन्। तपाईँले न्युज 24 को टेलिभिजनबाट जुन कार्यक्रम प्रस्तुत गर्नुभएको छ, जनताले जसरी आश जगाउनु भएको छ, अब त्यही टेलिभिजनबाट मात्रै यो देशले निकास पाउनेवाला छैन। खुट्टा नकमाइकन आउनुहोस्, तपाईँको पछाडि कार्यकर्ता भएर हिँड्नका लागि हामी तयार छौँ। तर तपाईँहरू यदि यो भन्दै गर्दा पनि निस्किनुहुन्न, बुद्धिजीवीहरूले बुद्धि पुर्याउनुहुन्न भने हामी जस्तै युवाले अब नेतृत्व लिनका लागि पनि हामी तयार छौँ। तपाईँहरू पछि पछि हुनुहोला, हामी युवाहरू अघि अघि हुन सक्छौँ। यदि तपाईँहरू साथ दिनुहुन्न भनेदेखि सबैले सबैलाई दलाल देख्नुहुन्छ भने हामी युवाहरू पनि तपाईँहरूलाई पनि दलाल नै देख्छौँ। यदि होइन भने यो मुलुकका लागि तपाईँ काम गर्नुहुन्छ भने तपाईँ एउटा सानो सानो शब्दमा नखेल्नुहोस्।
तपाईँ एउटा सानो सानो कुरामा नअल्झिनुहोस्, एउटाले अर्कोलाई आरोप लगाउन छोड्नुहोस्। र यदि तपाईँहरू कसैले भनेको पनि मान्नुहुन्न, कसैलाई पनि मान्नुहुन्न भने म एउटा हास्यास्पद कुरा गर्छु। हाम्रो धर्ममा एउटा कुश स्थापना गर्ने छ, ऋषि स्थापना गर्ने, त्यही कुशलाई एउटा मान्छे ठान्नुहोस्, त्यसैलाई नेता मान्नुहोस् अनि हिँड्नुहोस्, त्यही हो तपाईँहरूको बुद्धि। बुद्धिजीवी हो भनेदेखि मुलुकको आवश्यकता के हो त्यो बुझ्नुपर्छ। युवा हो भने युवाले पनि त्यो मुलुकको आवश्यकता के हो भन्ने बुझ्नुपर्छ। तर यहाँ म देख्छु युवा पनि भङ्किराखेको देख्छु, युवा पनि लहरमा हिँडिराखेको देख्छु। कसैले सुनाइदिएको भरमा, सुनेको भरमा प्रतिक्रिया दिन थालिन्छ हामी युवाहरू। त्यसैले अध्ययनमा लागौँ, यो मुलुकको आवश्यकतामा लागौँ। भोलि हामीले मेरो लागि, मैले यहाँनिर खट्नका लागि आएको होइन, मेरो भोलिको भावी सन्ततिको जीवन रक्षाका लागि, यो देशको सुनौलो भविष्यका लागि म यो मञ्चमा आएर बोलिराखेको छु। केही सङ्ख्यामा होलाौँ, थोरै होलाौँ, केही 100मा होलाौँ, केही 50मा होलाौँ, विचार महान हुन्छ, विचार मर्दैन। त्यस कारणले गर्दाखेरि यदि हामी साँच्चै त्यो पृथ्वीनारायण शाहले भनेका उपदेशलाई मान्छौँ भने, हामी साँच्चै फाल्गुनन्दले भनेका कुरालाई मान्छौँ भने, हामी साँच्चै भानुभक्तका उपदेशहरूलाई मान्छौँ भने, हाम्रा विभूतिहरूले भनेका कुरा मान्छौँ भने, एकचोटि म यही मञ्च मार्फत नेपालका लागि नेपालीको मार्फत के भन्न चाहन्छु त भने, नेपालवाद भनेको के हो, इतिहासदेखिको कुरालाई बुझ्दै आउनुहोस्। यो मुलुकको स्थापना कसरी भएको थियो भन्ने कुरालाई बुझ्ने हो भने परापूर्वकालदेखि यो देशमा के चलिआएको थियो त्यो चलन चल्तीलाई अब विज्ञानमा रूपान्तरण गरेर, वैज्ञानिकरण गरेर यो देशलाई विकास गर्नु तपाईँ हाम्रो परम कर्तव्य हो। त्यो कर्तव्यलाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामीले यहाँ आएर कराएर पनि केही हुनेवाला छैन। त्यो तपाईँको लागि हामी यसरी कराइराखेको छौँ। कसैले यसरी कराउन सक्छन् होला, कसैले सक्दैनन् होला, कोही ताली पिटेर सहयोग गर्न सक्छन् होला, कोही नैतिक समर्थन गरेर सहयोग गर्न सक्छन् होला, तर तपाईँ हामी एकजुट भएर काम गर्नुपर्ने आवश्यकता छ। कसैले कसैलाई गाली गरेर हुँदैन। केही युवाहरूले अमेरिकाको राष्ट्रपतिलाई समेत गाली गर्न भ्याएको देख्दै गर्दाखेरि मलाई अचम्म लागेर आउँछ। गल्ती गर्ने हाम्रा केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड, अनि गाली गर्नुपर्ने हामीले डोनाल्ड ट्रम्पलाई, यो कहाँसम्मको बुद्धिमत्तापूर्ण काम हो? गल्ती हाम्राले गरेका छन्, ती हाम्राले गरेका गल्तीहरूलाई सच्याउनु पर्छ। अब हामीले यदि उनीहरू सच्याउँदैनन् भने त्यो सच्चिने ठाउँमा तपाईँ हामी पुग्नुपर्छ र सच्याउनु पर्छ। बिग्रेको राजनीति हो, त्यो राजनीतिलाई सपार्नुपर्छ। यहाँ बाटो बढाएर यहाँनिर कुनै फुलको थुङ्गा एउटा रोपेर मात्र यो देश बन्नेवाला छैन। बिग्रेको सबैभन्दा पहिलो बिग्रेको नेपालमा राजनीति हो। त्यो राजनीति बिग्रेको अशुद्ध राजनीतिलाई शुद्ध बनाउनु पर्छ। त्यो शुद्ध बनाउनका लागि युवाहरू अगाडि आउनुपर्छ।